एक दिन भगवान गौतम बुद्ध कतै बाटोमा जाँदै थिए। बाटोमा जाँदै गर्दा एकजना यति खतरनाक मूर्ख मान्छे भेटियो जसको नाम अङ्गुलीमाल थियो। उसले बाटोमा भेट्नासाथ कैयौँ मान्छेहरूलाई काट्दै टुक्रा बनाउँदै अनि उनीहरूसँग भएको औँठालाई यहाँ मालाको रूपमा प्रयोग गर्दै जान्थ्यो। त्यसपछि त्यही बाटोमै एकजना अङ्गुलीमालसँग यस्तो व्यक्ति भेटिन्छ जसले एउटा अत्यन्तै सुन्दर मान्छे भेटिन्छ। उनी थिए कि जो बुद्ध, गौतम बुद्ध। गौतम बुद्धलाई उनले के काट्न सुरु गरेका थिए, तर गौतम बुद्धले भने पर्खनुहोस्, एकछिन रोकिनुहोस् भनेर सोधे र भने, हजुरले मलाई किन काट्न थाल्नु भएको, अझ बढी बोल्छस् भनेर यसरी भनिसकेपछि जहाँ भगवान गौतम बुद्धले भने, ठिक छ, तपाईँ मलाई काट्नुहोला, तर मेरो एउटा कुरा सुन्नुहोस्, प्लिज मेरो एउटा कुरा सुन्नुहोस्, त्यसपछि तपाईँले काट्नुहोला भनेर जब भगवान गौतम बुद्धले भनिसकेपछि अङ्गुलीमालले भन्छ, भन तिमीले के भन्न खोजेका छौ भनेर यसरी सोधिसकेपछि भगवान गौतम बुद्धले भन्छन्, हेर मलाई काट्नुभन्दा अगाडि तिमीले त्यो रुखको हाँगा अथवा त्यो रुखमा भएको पात छ, त्यो पातलाई टिपेर यहाँ ल्याऊ, त्यसपछि मलाई काटौला भने। अनि त्यही सुनेर सरासर भगवान गौतम बुद्धको कुरा सुनिसकेपछि त्यो अङ्गुलीमाल रुखमा गएर पातहरू टिपेर ल्याउँछ, त्यसपछि दिन्छ, अगाडि छोड्छ। फेरि भगवान गौतम बुद्धले भन्छन्, के यो पातलाई लगेर फेरि त्यो ठाउँमा जोड्न सक्छौ भनेर भन्दा त्यो असम्भव छ भनेर जब त्यो भनेका थिए, तर भगवान गौतम बुद्धले भने, हो तिमीले जसरी अर्काको हत्या गरिराखेका छौ, जसरी अर्कालाई हात काटिरहेका छौ, गर्दन काटिरहेका छौ, त्यसरी तिमीले पनि त्यो पातलाई त्यहाँ जोड्न सक्दैनौ, त्यसैले तिमीले यो गर्नु गलत छ भनेर के भनेका थिए। त्यसैपछि भगवान गौतम बुद्धको चेलाको रूपमा त्यो अङ्गुलीमाल त्यही अनुयायीको रूपमा ऊ पनि भगवान गौतम बुद्धकै चेलाको रूपमा त्यसरी काम गर्न सुरु गरे। हेर्नुहोस् मित्रहरू, भन्न खोजेको कुरा के हो भने हरेक कुराको पछाडि आफूले गरिरहेको काम पनि नेगेटिभ काम हुन सक्छ। कुनै व्यक्तिको कुराले कसैको जीवन बदलिन्छ, कसैको जीवन बदलिन्छ भने त्यो पनि अत्यन्तै महत्त्वपूर्ण कुरा हो। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू कहाँ कहाँबाट मलाई हेर्दै हुनुहुन्छ कमेन्टमा कमेन्ट लेख्न नबिर्सनुहोला। सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु छ। हो, तपाईँको साथ र सपोर्टको निकै अपेक्षा गरेको छु मित्रहरू, र अन्तिमसम्म सुन्ने कोसिस गर्नुहोला। जीवनलाई सुन्दर बनाउनका लागि हामीले अपनाउनु पर्ने विभिन्न महत्त्वपूर्ण 20 टिप्स मध्ये हामीले 5वटा टिप्स अघिल्लो एपिसोडमा बोलिसकेका छौँ, हेरिसक्नु भएको छ। टिप्सहरू कतिवटा जान्छन्, बाँकी फेरि पनि तपाईँहरूसँग म जोड्न गइराखेको छु। मित्रहरू, जीवनलाई सुन्दर बनाउनका लागि जो कोही पनि त्यसको यात्रामा छन्, त्यो जो व्यक्ति पनि त्यो यात्राका लागि तयार छन्। त्यसैले हामी सबैभन्दा पहिले जीवनलाई स्वस्थ बनाउन पर्ने कुराहरू मैले तपाईँसँग भनिसकेको छु र समयलाई व्यवस्थापन गर्ने कुराहरू भनिसकेको छु। त्यसै गरी सकारात्मक सोच र शक्तिशाली जीवन कसरी हुन्छ भन्ने कुरा पनि भनिसकेको छु भने कसरी आत्मविश्वास बढाउन सकिन्छ र त्यसै गरी कसरी हाँस्ने, हाँस्नका लागि हामी के गर्ने भन्ने कुराहरू मैले अघिल्लो एपिसोडमा बोलिसकेको छु। अब लागौँ नम्बर 6 को कुरा तपाईँहरूसँग मैले सेयर गर्दैछु। समस्या भनेको अवसर हो भन्ने कुरा बुझ्नुपर्छ। किन त जीवनलाई सुन्दर बनाउनका लागि समस्या भनेको त्यो भनेको के हो त? अवसर हो मित्रहरू। यदि समस्या परेन, समस्यासँग जुझ्न सकिएन भने कहिले पनि अवसरको रूपमा हामीले लिन सक्दैनौँ। त्यो समस्या भनेको अवसर हो, चुनौती हो र चुनौतीसँगै हामीसँग अवसर पनि जोडिराखेको हुन्छ मित्रहरू। कहिलेकाहीँ समुद्रको छाल यति धेरै उम्लेर बाहिर आएको हुन्छ, तपाईँ हामीले देख्छौँ नि, त्यो किन आइराखेको छ? कारण मैले तपाईँहरूसँग भन्नै पर्छ। त्यो जुन उम्लेर आइराख्दाखेरि बाहिर बस्ने किराकाठीहरूलाई, ती चराचुरुङ्गीहरूका लागि पनि खाना आइराखेको हुन्छ। त्यसैले त्यो समस्यासँगै त्यो अवसरको रूपमा पनि नयाँ कुराहरू आइरहेको हुनसक्छ। हामीले बुझ्नुपर्ने कुराहरू यहीँनिर छ मित्रहरू। त्यसैले जहिले पनि समस्या आयो भन्दैमा हामी आत्तिनु हुँदैन, चुनौतीसँगै अवसर पनि आइराखेका हुन्छन्। त्यसैले जहिले पनि समस्यासँग होइन, हामी अवसरलाई ख्याल गर्दै अगाडि बढ्यौँ भने अवश्य पनि सुन्दर जीवन बनाउन सकिन्छ। त्यसै गरी नम्बर 7 को कुरा तपाईँहरूसँग मैले सेयर गर्दैछु, सपना देख्नुहोस्। कैयौँ मान्छेले सपना देख्छन्। कुन बेला? सुतेको बेला आनन्दले सपना देख्ने मान्छे मध्ये म एउटा पनि छु होला, तर त्योलाई त्यो सपना भनिँदैन। त्यो सपना भनेको के हो त भन्दा तपाईँले जुन बनाएको योजना हो त्यो योजनालाई सफल बनाउनु पनि एउटा सपना हो। त्यसैले सपना जहिले पनि तपाईँले देख्नै पर्छ। सपना के हो त? सपनाले के गर्छ त? सपना देख्ने मान्छे मात्रै त्यो सफलतासम्म पुग्नको लागि तयार रहन्छन्। त्यसैले हरेक मान्छे, हरेक व्यक्तिले त्यो सफलता प्राप्त गर्नको लागि, त्यो सफलतालाई जसरी हुन्छ आफ्नो नियन्त्रणमा राख्नको लागि के गर्छन्? सपना देख्छन्। हेर्नुहोस्, त्यो सपना कस्तो सपना देख्ने त भन्दा सुन्दर जीवन कसरी बनाउन सकिन्छ, कसरी त्यो जीवनलाई असल बनाउन सकिन्छ, यो कुरा अत्यन्तै महत्त्वपूर्ण कुरा हो मित्रहरू। त्यसैले सपना देख्नका लागि जहिले पनि अग्रसर हुनुहोस्। सपना देख्ने मान्छे मात्रै त्यहाँ पुग्ने गर्छ मित्रहरू। हो, नम्बर 8 को कुरा तपाईँहरूसँग मैले सेयर गर्दैछु, धैर्य धीरता। हेर्नुहोस् त, कसरी धैर्य प्रकट गर्ने त, कसरी धीरतापूर्वक लाग्ने त, मैले तपाईँहरूसँग भन्नै पर्छ। एउटा चाइनिज बेम्बो भन्ने हुन्छ नि मित्रहरू, चीनमा चाइनिज बेम्बो भन्ने यति राम्रो फुल हो। जब ऊ 5 वर्ष हुन्छ, 5 वर्ष भइसकेपछि यति राम्ररी फुल्छ र संसारकै सबैभन्दा महँगो फुलको रूपमा त्यो प्रयोग हुँदो रहेछ हेर्नुहोस्, त्यो चाइनिज बेम्बो। तर मैले सुनेको कुरा तपाईँहरूसँग मैले सेयर गर्दैछु। जुन चाइनिज बेम्बो एक वर्षमा जम्मा 1 इन्च पलाउँदो रहेछ हेर्नुहोस्, 2 वर्षमा 2 इन्च पलाउँदो रहेछ, 3 वर्षमा 3 इन्च, 4 वर्षमा अलि, 5 वर्षमा के गर्छ पुरा पुरो फुल्दो रहेछ हेर्नुहोस्। तर त्यो अत्यन्तै महँगो जाँदो रहेछ हेर्नुहोस्। त्यसैले सुन्नुहोस् कुरा, भन्न खोजेको कुरा के हो भने त्यो बेम्बो जबकि एक वर्षसम्म गोडमेल गर्छ, पानी हाल्छ, बल्ल बल्ल 1 इन्च मात्रै आउँदो रहेछन्। 5-5 वर्षसम्म एउटा किसानले कति धेरै सङ्घर्ष गर्दो रहेछ, कति धेरै मेहनत गर्दो रहेछ, यो हामीले बुझ्नुपर्ने कुरा। हेर्नुहोस् त मित्रहरू, हरेक मान्छेसँग यदि धीरता र धैर्यता छैन भने त्यो मान्छेले कहिले पनि केही गर्न सक्दैन। हो, सत्य कुरा यही नै रहेछ मित्रहरू कि हामी कतिपय मान्छेहरू त कस्ता छौँ भने बिरुवा रोप्यौँ भने त्यो जागे कि जागेन भनेर फेरि उखेलेर हेर्ने मान्छे पनि छौँ। हो, यो बानीको विकास अत्यन्तै नराम्रो बानीको विकास छ। हेर्नुहोस्, हामी कुनै एउटा भुर्कीमा पैसा राख्यौँ भने कति रुपियाँ भयो भने हल्लाउन सुरु गरिहाल्छौँ। हेर्नुहोस् त, हो, हामीमा यही कौतूहलताका कारण हामी प्रगति गर्न सक्दैनौँ, यही समस्याका कारण हामी केही गर्न सक्दैनौँ। कारण के हो भने मित्रहरू, जबसम्म त्यो मान्छेले अगाडि बढ्नको लागि उसले सपना देख्दैन, ऊ धीरतापूर्वक लाग्दैन भने कहिले पनि केही गर्न सक्दैन। एउटा बच्चा जन्मनको लागि त 9-9 महिना त्यो कुर्नुपर्छ हेर्नुहोस्। किन? कारण यही हो। हेर्नुहोस्, एउटा बच्चा जन्मनको लागि 9-9 महिना पर्खनुपर्छ भने एउटा रात बिताउनको लागि कति धेरै समस्या हुन्छ। कहिलेकाहीँ हामी कल्पना गरौँ त, राति त्यस्तो बस्नुपर्ने अवस्था रह्यो भने अथवा बाध्यताले बस्नु पर्यो भने कुन बेला उज्यालो होला हामी त्यही सोच्छौँ। त्यसैले हरेक मान्छेसँग धीरता चाहिन्छ, धैर्यता चाहिन्छ। एकैचोटि एकैचोटि माथि हुने होइन, बिस्तारै हरेक कुरा हुने गर्छ। जस्तै तपाईँ हामीले देख्ने गर्छौँ, यो हातमा भएको मैलो छ नि मित्रहरू, यो मैलोहरू पनि एकैचोटि मैलो भएर आउँदैन, बिस्तारै बस्दै जाने हो। हामी जबकि दिनमा जतिचोटि हात धुन्छौँ उतिचोटि हाम्रो मैलो गइराखेको हुन्छ। हामी कहिले ख्याल गरेका हुन्छौँ? पक्कै त्यस्तो छ हेर्नुहोस्। त्यसैले हाम्रो जुन मैलो छ बिस्तारै बस्यो भने फाल्न पछि चाहिँ जान पनि गाह्रो हुन्छ, तर एकैचोटि बसेको मैलो हामी स्वात्तै पनि जान्छ। कारण के हो त भन्दाखेरि जब बिस्तारै बसेको कुराले हामीलाई त्यहाँसम्म पुर्याउँछ, त्यसैले पोइन्ट अफ नो रिटर्नसम्म पुग्न सक्ने अवस्था रहन सक्छ। त्यसैले हामीमा धीरता अत्यन्तै महत्त्वपूर्ण कुरा रह्यो मित्रहरू। त्यसै गरी नम्बर 9 को कुरा तपाईँहरूसँग मैले सेयर गर्दैछु। असफलता अनुभव भनेको के हो त भन्दा शिक्षाको सिकाइ हो है। हामीलाई कैयौँ पटक देख्ने गर्छौँ, असफलता भनेको पनि सिकाइ हो। हेर्नुहोस्, जीवन सुन्दर बनाउनका लागि असफलता हुन जरुरी छ। हामी बचपन हुँदा कतिचोटि लड्यौँ होला होइन, हामी कतिचोटि पिल्डिङ खायौँ होला, तर पनि हामी प्रयास गरिरहेको क्या। त्यस्तो खालको अनुभव, असफलताको अनुभव जुन छ त्यो चाहिँ जीवनको लागि सुन्दर बनाउनको लागि एक खालको त्यो टिप्स हो मित्र, त्यो पाइला हो, त्यो खुट्किला हो। त्यसैले जीवन सिकाइ हो। त्यसैले शिक्षा सिक्नको लागि कहिले पनि पछि नपर्नुहोस्। जति तपाईँ पुस्तक पढ्नुहुन्छ, जति तपाईँ शिक्षा लिन सक्नुहुन्छ, त्यो कुरा नै के हो त भन्दा तपाईँको जीवनलाई सुन्दर बनाउने वातावरण हो। हामी कैयौँ मान्छेलाई देख्छौँ, कैयौँ त्यस्ता व्यक्तित्वहरूलाई देख्छौँ, के त कारण यही हो मित्रहरू कि जसले आफूलाई असफलताबाट केही सिकेन, उसले केही अनुभव गरेर आफ्नो जीवनमा लागू गरेन, त्यो मान्छेले कहिले पनि केही गर्न सक्दैन। त्यसैले शिक्षा सिकाइ हो र जीवन सिकाइ हो। त्यसैले हरेक मान्छेले जीवनलाई सुन्दर बनाउनका लागि असफलता अनिवार्य छ। असफलता भएन भने मान्छेले जीवनलाई कसरी राम्रो बनाउन सक्छ र? त्यसैले मित्रहरू, असफलताको अनुभव र शिक्षाको सिकाइ अनिवार्य रूपमा तपाईँ जीवन सुन्दर बनाउनको लागि यो अत्यन्तै महत्त्वपूर्ण पाठ पनि हो।
त्यसै गरी नम्बर 10 को कुरा मैले तपाईँसँग सेयर गर्दैछु, दृढ रहनुहोस्। हेर्नुहोस् त, दृढतापूर्वक लाग्ने, दृढ रहनुहोस्। कस्तो त भन्दा म त्यो गरेरै छोड्छु भने दृढतापूर्वक दृढ हुनु पर्यो, दृढ हुनु पर्यो, दृढ विश्वास हुनु पर्यो तपाईँमा। मैले यो गरेरै छोड्छु, मसँग यो दम छ, म मजाले गर्न सक्छु, त्यो खालको कन्सेप्ट त हुनु पर्यो नि मित्रहरू, होइन? जसले त्यो खालको सोच बनाइन, जसले त्यो व्यक्ति त्यहाँ पुग्नको लागि तयार रहेन, कहिले पनि त्यो सफलताको लागि तयार भएन मित्रहरू। त्यसैले हामीले बुझ्नै पर्ने कुराहरू, हामीले सुन्नै पर्ने कुराहरू यहाँनिर के हो त भन्ने मित्रहरू, जीवनलाई सफल बनाउनका लागि, सुन्दर बनाउनका लागि यो एउटा अत्यन्तै महत्त्वपूर्ण जुन मन्त्र हो कि दृढ रहनुहोस्, जसरी हुन्छ दृढतापूर्वक लाग्नुहोस्, त्यो हो। त्यसैले हरेक मान्छे, हरेक व्यक्तिले हामीले के देख्छौँ त भन्दा त्यो सफलतालाई मात्रै देख्ने गर्छ। उसले कति दृढतापूर्वक आफू लागेको छ, कति ऊ गहिरिएर गएको छ, त्यो कुरा हामी कहिले पनि ख्याल गरेनौँ। त्यसैले मित्रहरू, जति पनि व्यक्तिहरू छन् दृढतापूर्वक लागेर नै सफल भए, जति पनि व्यक्ति छन् सुन्दर बनाए आफ्नो जीवनलाई, उनीहरू दृढतापूर्वक लागे। त्यसैले नम्बर 11 को कुरा तपाईँहरूसँग मैले सेयर गर्दैछु, सङ्गठित र योजना है। कस्तो कुरामा सङ्गठित हुने र कस्तो खालले योजना बनाउने। जीवन सफल बनाउनका लागि प्रत्येक व्यक्तिले सङ्गठित कुराहरूलाई एकदम ध्यान दिन्छन् र योजनालाई कसरी त्यसरी आफूले विस्तार गर्छन् त्यो कुरा चाहिँ एकदम ध्यान दिनुपर्छ मित्रहरू। जीवनलाई सुन्दर बनाउने त्यो मन्त्र निकै महत्त्वपूर्ण मन्त्र हो कि यो सङ्गठित र योजनाबद्ध तरिकाले अगाडि गइयो भने अवश्य पनि जीवन सफल छ, सुन्दर जीवन बनाउन सकिन्छ भन्ने कुरा चाहिँ मैले यसरी तपाईँहरूसँग जोडेँ। मित्रहरू, आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा गर्दछु। नयाँ हुनुहुन्छ लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। कमेन्टमा कमेन्ट गर्न नबिर्सनुहोला। मनमा लागेका केही जिज्ञासाहरू लेखिदिनु होला। तपाईँको सल्लाह सुझावले नै म धेरै अगाडि पुग्नु छ र यो संसारलाई सुन्दर बनाउनका लागि तपाईँको काँधमा पनि जिम्मेवारी छ। तपाईँ सबैको जय होस्। हवस् त, नमस्कार, शुभ दिन, शुभ पल, जय होस्।